पाँचवटा त्यस्ता कुराहरू जसले गर्दा धनी व्यक्तिहरू झन धनी बन्दै जान्छन् र पाँचवटा त्यस्ता गल्तीहरू जसले गर्दा गरिब झन झन गरिब हुँदै जान्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। आज हामी फेरि कुरा गर्न गइरहेका छौँ must 5 thing that rich people apply their life. अब कुरा गरौँ 5 कुराहरू जसले गर्दा धनी मान्छेहरू झन झन धनी बन्दै जान्छन्। पहिलो नम्बरमा कुरा गरौँ, धनीहरूले पैसालाई बढाउने सोच्छन्। उनीहरूले यो पैसालाई कसरी मल्टिप्लाई गर्ने, कहाँ कहाँ लगाउने भनेर यस्तो कुराहरूलाई पैसाको बारेमा डिप तरिकाले सोच्ने गर्छन्। 2 नम्बरमा कुरा गरौँ, धनीहरूले लगानी गर्छन्, लगानी गर्न सिक्छन्, लगानी कहाँ कहाँ गर्ने भनेर ती पाटाहरू निकाल्छन्। उनीहरू सेयर बजार, रियल इस्टेट जस्ता एसेटहरूमा चाहिँ धेरै लगानी गर्छन्। एसेटहरूलाई चाहिँ फर्स्ट प्राथमिकतामा राख्छन् र पैसालाई पैसाको फर्ममा नराखी उनीहरूले पैसाले पैसा कमाउनको लागि उनीहरूले पैसालाई काममा लगाउने गर्छन्। नम्बरमा कुरा गरौँ हामीले, धनीहरूले समयको मूल्यलाई बुझेका हुन्छन्। लास्ट भिडियोमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ, time is equal to money. उनीहरूले टाइमलाई पैसासँग मल्टिप्लाई गर्छन्, पैसासँग कम्पेयर गर्छन् र उनीहरूले पैसा र टाइम कम्पेयर गरेका हुन्छन्। त्यसले गर्दा उनीहरूले आफ्नो समयलाई त्यस्तो ठाउँमा खर्च गर्दैनन् जसले गर्दा उनीहरूको टाइमको भ्यालु चाहिँ कम होस्, भ्यालु नै नहोस्, त्यस्तो कुरामा उनीहरूले टाइमले खर्च गर्दैनन् र काममा आउटसोर्सको रिसर्च गर्छन् र त्यस्तो कुराले गर्दा यिनीहरूले पैसाको रणनीतिलाई राम्रोसँग बुझेका हुन्छन् र राम्रोसँग युटिलाइज गरेका हुन्छन्। र 4 नम्बरमा कुरा गरौँ हामीले, धनीहरूले नेटवर्क बनाउँछन्। किनकि धनी माइन्डसेटका मान्छेहरूले नेटवर्किङ कसरी गर्ने, उनीहरूले मान्छेहरूलाई आफूतिर एट्र्याक्ट गर्ने, कसरी मान्छेहरूसँग इन्टरेक्ट गर्ने भन्ने कुराहरूलाई चाहिँ यिनीहरूले राम्रोसँग बुझेका हुन्छन् र उनीहरूले नेटवर्क जति ठुलो नेटवर्क आफूले बनाउन सक्यो त्यति नै आफूलाई काम लाग्छ, आफूले काममा लगाउन सकिन्छ र जति ठुलो नेटवर्क भयो त्यति आफूलाई नै फाइदा हुन्छ भन्ने माइन्डसेटको हुन्छ। नेटवर्किङ बनाउँदै गर्दा उनीहरूमा चाहिँ अपर्च्युनिटी देखेका हुन्छन्, नयाँ नयाँ अपर्च्युनिटी, नयाँ माइन्डसेटका मान्छेहरू र नयाँ नयाँ कुराहरूलाई सिक्न पाउने हुँदाले यिनीहरूले नेटवर्किङमा चाहिँ धेरै चासो देखाउने हुन्छ। 5 नम्बरमा कुरा गरौँ, धनीहरू त्यसै धनी हुँदैनन्। उनीहरूले कन्टिन्यू रिसर्च, लर्निङ, उनीहरूले आफूलाई चाहिने कुराहरूको चाहिँ भित्रबाट डिपली अध्ययन गरिरहेका हुन्छन् र उनीहरू जब जब माथि माथि बढ्दै जान्छन् उनीहरूले थोरै रिसर्च पनि गर्छन्, आफूलाई लर्निङको लागि समय पनि दिइराखेका हुन्छन् र मिस्टेकहरूबाट सिक्दै नयाँ कुराहरू सिक्दै यही कुराहरूलाई फलो गर्दै उनीहरू अगाडि बढिरहेका हुन्छन् र सेल्फ ग्रोथ, नलेजहरू उनीहरूले फर्स्ट प्रायोरिटीमा राखेका हुन्छन्। त्यसैले यिनीहरू धनी हुन्छन् र यिनीहरूलाई लाग्छ नलेज, सेल्फ ग्रोथ फर्स्ट प्रायोरिटीमा राख्दाखेरि यसलाई नै फ्युचर करेन्सी हो, यसैले नै हामीहरूलाई अगाडि बढाउन सक्छ भन्ने माइन्डसेटका हुन्छन् र यिनीहरू यसरी धनी मान्छेहरू यसरी नै धनी भइरहेका हुन्छन्। अब कुरा गरौँ हामी गरिब माइन्डसेटको मान्छेहरू जसको 5 गल्तीहरूले गर्दाखेरि उनीहरू सधैँभर गरिब नै रहन्छन्। यो नम्बरमा त कुरा गरिहालौँ, धेरै खर्च, बचत नगर्ने। समय दिएर उनीहरूले काम गरिरहेका हुन्छन्, त्यहाँबाट अलिकति तलब आयो भने उनीहरूले सेभिङ इन्भेस्टमेन्टको कुराहरू नगरिकन पहिला खर्चको कुरा गर्छन् र उनीहरूले सेभिङमा भन्दा बढी खर्चमा जोड दिने हुन्छन्, गरिहाल्ने प्रवृत्तिका हुन्छन् र त्यसले गर्दा मान्छेहरूलाई चाहिँ गरिब झन् गरिब हुँदै जान्छन्। 2 नम्बरमा लोन र इएमआई। काम गर्दै गरेको पैसा आइरहेको हुँदैन, उनीहरूले पहिले नै कहीँबाट लोन लिएको हुन्छ, उनीहरू इएमआईमा हुन्छन्। जब पैसा आइहाल्छ त्यो पैसा उनीहरूलाई लोन तिर्दा भयो, इएमआई तिर्दा भयो, यही कुराहरूमा खर्च भइहाल्छ। यो कुराहरूले गर्दा पनि उनीहरूलाई झन् झन् गरिब बनाइरहेको हुन्छ। 3 नम्बरमा कुरा गरौँ, गरिब माइन्डसेटका मान्छेहरू कस्तो हुन्छ भने सबै कुरा मलाई नै थाहा छ भन्ने खालको एटिट्युडका हुन्छन्। कुनै कुराहरू सिक्नमा जिज्ञासा राख्दैनन्, नयाँ कुराहरू आउने बित्तिकै उनीहरूलाई असहज महसुस हुने गर्छ, नयाँ कुराहरूलाई उनीहरूले अनदेखा गर्छन्, नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ मान्छेहरूसँग नेटवर्किङ बनाउने यो कुराहरूलाई चाहिँ नजरअन्दाज गरेका हुन्छ। त्यसैले गर्दा पनि गरिब हुने गर्छ। र 4 नम्बरमा कुरा गरौँ हामी समय बर्बाद गर्ने बानी। गरिब माइन्डसेटको मान्छेहरूलाई चाहिँ बढी इन्टरटेनमेन्ट चाहिरहेको हुन्छ, नयाँ कुराहरू सिक्नुको परे जस उनीहरूले धेरै जसो सोसल मिडियाहरूमा टाइम वेस्ट गर्ने, उनीहरूले बाहिर साथीभाइहरूसँग हल्ला गर्ने, यताउता जाने, रक्सी खाने, कहिले भट्टीतिर जाने, त्यस्तो कुराहरूमा बढी फोकस गरिरहेका हुन्छ। यस्तै सोसल मिडियाहरूमा बढी एट्र्याक्ट हुने उनीहरूलाई टिकटक, गेम, फेसबुक, अरू अरूहरूको इन्टरटेनमेन्टवाला भिडियोहरूमा बढी फोकस गर्ने हुन्छ। लर्निङ, ग्रोथ, नलेजलाई फर्स्ट प्रायोरिटीमा राख्दैनन्। यिनै कुराहरूले पनि यिनीहरूलाई झन्झन गरिब बनाइरहेको हुन्छ। र 5 नम्बरमा कुरा गरौँ, गरिब माइन्डसेटका मान्छेहरूको सोच र नकारात्मकता बढी हुन्छ। एउटा छुट्टै खालको डर हुन्छ कि यो कुरा मेरो लागि होइन, यो कुरा मैले गर्न सक्दिनँ। कहाँ धनी मान्छेहरूले अपर्च्युनिटी खोजिरहेको हुन्छ त्यहाँ यिनीहरू आफूलाई चाहिँ परै राखिरहेको हुन्छ, किनकि यिनीहरूले यो कुरा मेरो लागि होइन, म सक्दिनँ भन्ने कुराको भित्रबाट आफैलाई कन्फिडेन्स आउँदैन। त्यो कुराहरूले गर्दा पनि, यस्तो खालको माइन्डसेटले गर्दा पनि मान्छेहरूलाई गरिब नै बनाइरहेको हुन्छ। र रिच माइन्डसेटको मान्छेहरूले यो कुरा किन सक्दिनँ, कसरी सक्छु भन्ने कुराहरू उनीहरूले सल्युसन खोजिरहेको हुन्छ भने गरिब माइन्डसेटको मान्छेहरूले ओहो यो कुरा मेरो लागि होइन, म सक्दिनँ भनेर उनीहरूले पहिला आफूले आफैलाई हराइरहेको हुन्छ। र तपाईँहरूले बुझिहाल्नुभयो पाँचवटा त्यस्ता कुराहरू जसले गर्दा धनी मान्छेहरूलाई धनी नै बनाइरहेको छ र पाँचवटा त्यस्ता गल्तीहरू जसले गर्दा गरिबलाई गरिब नै बनाइरहेको छ। ओभरअलमा कुरा गर्दै गर्दा धनी बन्नको लागि पहिला तपाईँहरूले आफ्नो माइन्डसेटलाई राम्रोसँग सेटअप गर्नुपर्ने हुन्छ, रिच माइन्डसेट लिएर हिँड्नुपर्ने हुन्छ। र धनी बन्नुको लागि पहिला धनी बन्नुभन्दा पनि आफ्नो माइन्डसेटलाई कसरी सेट गर्ने, आफूले कस्तो कुराहरू अब्जर्भ गर्ने, कस्तो कुराहरूमा नलेज गेन गर्ने, कस्तो कुराहरूलाई प्रायोरिटी दिने भन्ने कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। र ओभरअलमा कुरा गरौँ हामीले, सेट चेन्ज गरे पछाडि बिस्तारै सबै कुराहरूमा आफूलाई अब्जर्भ गर्नको लागि सजिलो हुन्छ र माइन्डसेटले गर्दा नै तपाईँहरूका अगाडिका स्टेपहरूलाई झन्झन सहज र बलवान बनाउने हुनाले तपाईँहरूले पहिला माइन्डसेट राम्रो बनाउन जरुरी छ। र माइन्डसेट भयो भने लाइफस्टाइल यत्तिकै चेन्ज हुन्छ। पैसा भनेको जस्ट परिणाम हो, तपाईँले गरेको काम, तपाईँले लगाएको इफोर्ट र तपाईँहरूले गर्न सक्ने कामहरूले तपाईँहरूको माइन्डसेटबाट आउने एउटा परिणाम पैसा हो। पैसा नै सबै थोक होइन, तर पनि तपाईँको माइन्डसेट छ भने पैसा आफसे आफ आउँछ र तपाईँहरूले इफोर्ट लगाउनु भयो भने यी कुराहरूलाई चाहिँ तपाईँले आफूतिर अब्जर्भ गर्न सक्नुहुन्छ। र यसको मुख्य कारण भनेकै सोच नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले तपाईँलाई सोच बनाउन जरुरी छ सबैभन्दा पहिला। यति कुराहरू गर्दै गर्दा तपाईँहरू चाहिँ कुन क्याटेगोरीको माइन्डसेटमा पर्नुहुन्छ, रिच क्याटेगोरीको माइन्डसेटमा पर्नुहुन्छ कि पुवर माइन्डसेटको क्याटेगोरीमा पर्नुहुन्छ, यो कुराहरू पनि तपाईँ आफूले आफूलाई एनालाइज गर्नुहोस्। भित्रबाट म कस्तो छु, मैले कस्तो कुराहरू गरिरहेको छु भन्ने कुराहरूलाई पनि तपाईँले अब्जर्भ गर्नुहोस् र तपाईँहरूले आफूभित्र आफैले आफैलाई खोज्नुहोस् र तपाईँ कस्तो हुनुहुन्छ भन्ने आफैले मनन गर्नुहोस्। र तपाईँहरू कुन साइडमा पर्नुभयो, पुवर माइन्डसेट कि रिच माइन्डसेटवालामा पर्नुभयो, त्यो कुरा पनि कमेन्टमा गर्नुहोला। र आगामी दिनहरूमा हामी फेरि यस्तै भिडियोहरू लिएर तपाईँहरूमा फेरि आउनेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। Until then, take care, bye, have a nice day.